रहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। यहाँहरू बसौँ र अब हाम्रो नियमित कारबाही अगाडि बढ्छ। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्ला भूमिका स्थान 5 असुरकोटबाट भारतको पन्जाब लुधियानामा पुगेका बाबुराम पुन हप्ता दिनमै लडेर घाइते भएका छन्। ऋण खोजेर नोकरी खोज्न गएका व्यक्ति आफै घाइते भएपछि परिवार बिचल्लीमा छ। उनलाई नेपाल ल्याउने र उपचार गर्नुपर्नेछ, यो सरकारसँग जोरदार माग गर्दछु। यो त एउटा प्रतिनिधि घटना हो महोदय, नेपाली विपन्न युवाको व्यथा हो। सभामुख महोदय, हावाहुरीसँगै अर्घाखाँची जिल्लाका भुनपा, सनपा र सिनपा र छत्रदेव, पाणिनी र मालारानी गाउँपालिका विभिन्न स्थानमा भीषण आगलागीले थुप्रै जनधनको क्षति भएको छ। वन पैदावार, वनजन्तु, पशु चौपाया त के कुरा गरौँ। भुनपा 2 ढाकाबाङमा एउटै टोलका बेलबासे परिवारका 4 जनाको आगो निभाउँदा ज्यान गयो, थुप्रै घाइते भए। सभामुख महोदय मार्फत सम्मानित सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले वनमा आगो लगाएर प्रशासन, सुरक्षा, जनप्रतिनिधि र जनताको ध्यान र
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने योजना अनुरूप नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। तर देशको राजधानी काठमाडौँमा आजसम्म टुरिस्ट बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नबनेका कारण काठमाडौँको सोह्रखुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। काठमाडौँबाट नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यहरूमा पर्यटकीय बसहरूले सेवा दिइरहेका छन्, तर सबै बस व्यवसायहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। त्यसैले काठमाडौँमा एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। यसका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याइएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विमलेन्द्र निधि।
सम्माननीय सभामुख महोदय, आजको समाचार पत्रहरूमा सम्माननीय राष्ट्रपतिजीका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीहरूको बिचमा नागरिकता विधेयक प्रमाणित गर्ने सम्बन्धमा छलफल भएको समाचारहरू सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गराउन चाहन्छु भनेदेखि र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीँबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो।
मान्य सदस्य श्री वीरबहादुर बलायर।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्ला क्षेत्र नम्बर 4 को चुरे गाउँपालिकामा विगत धेरै लामो समयदेखि अविरल वर्षाका कारणले त्यहाँको बस्ती विस्थापित भएर सोही क्षेत्रको पैनरुवा र टाकगढामा सरकारको मातहतमा रेड क्रस र वन कार्यालयको चाहिँ मातहतमा चाहिँ उनीहरूलाई बसोबास गराइएको थियो। तर अहिले आएर एकाएक प्रशासनले र चाहिँ त्यहाँको चाहिँ वन कार्यालयले चाहिँ उनीहरूलाई लखेटेको छ र उनीहरू आन्दोलनमा छन्। त्यसैले म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि यकिन पीडितहरूको बसोबासको व्यवस्था सरकारले गर्न जरुरी छ र चाहिँ अहिले आन्दोलनरत विशेष गरेर मुख्यमन्त्रीको कार्यालय र चाहिँ धनगढीमा उनीहरू आन्दोलन छन् र उनको सुनिश्चित बसोबासको सरकारले व्यवस्था गर्नुपर्नेछ, अन्यथा त्यो आन्दोलनमा आफू सरिक हुने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझैँ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गऱ्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याद सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। यो सरकारको लागि ठुलो विषय पनि होइन। इच्छा शक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्।
मान्य सदस्य श्री श्यामकुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पताल तनावग्रस्त छ। एकजनाको ज्यान गएको छ, अस्पतालमा तोडफोड भएको छ। देशमा कानुन र विधिको शासन छ कि छैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। यस घटनाको छिटो र निष्पक्ष छानबिन गरी दोषीमाथि अविलम्ब कारबाही गरियोस् भनेर माग पनि गर्दछु। यस्ता घटनाहरू केवल सिन्धुलीमा मात्र नभएर देशभरका प्राय सबै अस्पतालहरूमा बेला बेलामा घटिरहन्छन्। यदि चिकित्सकको कमजोरीका कारणले बिरामीको मृत्यु भएको वा क्षति पुगेको छ भने क्षतिपूर्ति पाइन्छ, कारवाही गर्ने कानुनी व्यवस्था छ भन्ने आम जनतालाई विश्वास दिलाउन पनि जरुरी छ। यसमा संसारका विकसित मुलुकहरूमा चाहिँ चिकित्सकले सेवामा आउनु पूर्व क्षतिपूर्ति बिमा गर्ने अनिवार्य व्यवस्था मिलाइयोस् भनी जोरदार माग गर्दछु। साथै चिकित्सक पेसालाई मर्यादित र सुरक्षित बनाउँदै क्षति भएको ठाउँमा क्षतिपूर्तिको व्यवस्था सहज रूपमा पाउने गरी व्यवस्था गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति विक।
सम्माननीय सभामुख महोदय, संसदमा धेरैजसो उठ्ने गरेको विषय आज मैले पनि त्यसैलाई निरन्तरता दिएको छु। मेरो आमा नेपाली, मेरो बुवा नेपाली, मेरो दाई नेपाली, म चाहिँ आफ्नै घरमा अनागरिक बनेको छु। म आफ्नो भविष्य खोज्ने बेलामा आफ्नो पहिचान खोजिरहेको छु। मलाई ऋण खोजेर पढाइयो, हुर्काइयो, तर मेरो परिवारले साहुको ऋण तिर्न नसक्दा ठुलो ठुलो हेरेर बस्नु सिवाय मैले मेरो परिवारको लागि केही गर्न सकिराखेको छैन। शैक्षिक प्रमाणपत्रसहित म्यासेजले मेरो वाट्सएप भरिएको छ। सभामुख महोदय, नागरिकता विधेयक 2079 प्रमाणीकरण सहित सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको समय अवधिका एक महिना बाँकी भन्दै दिनगन्तीका म्यासेजहरू आउँछन्। म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, लाखौँ वास्तविक नेपाली नागरिकताविहीन भएका नागरिकताविहीन जनताको तर्फबाट मैले।
मान्य सदस्य श्री शान्ति श्रेष्ठ।